यदि तपाईँहरू पनि एनटिसीको सिम प्रयोग गर्नुहुन्छ भने कुनै कुनै बेला तपाईँको मोबाइल स्विच अफ हुन्छ, कुनै बेला तपाईँ व्यस्त हुनुहुन्छ र कुनै कुनै बेला तपाईँ एनटिसीको नेटवर्क क्षेत्रभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूको नम्बरमा आउने महत्त्वपूर्ण कलहरू छुट्छ। तर कल फरवर्डिङको माध्यमबाट ती कलहरू अब छुट्नेवाला छैन, किनकि यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिइएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। कल फरवर्डिङ सम्बन्धी म छोटो रूपमा केही जानकारी दिन गइरहेको छु ताकि यसको बारेमा तपाईहरूलाई बुझ्न अझै सजिलो हुन्छ।
तपाईहरूले यहाँ देख्नु भइरहेको छ नेपाल टेलिकमको फेसबुक पेजबाट एउटा पोस्ट भएको छ। यो पोस्टमा के लेखिएको छ भने फोन अफ छ, फोन व्यस्त भएकोले कल छुट्यो, नेटवर्क बाहिर हुनुहुन्छ। र यहाँ अर्को पोस्टमा लेखिएको छ नेपाल टेलिकमको कल फरवर्डिङ सेवाको प्रयोगले महत्त्वपूर्ण कलहरू कहिल्यै छुटिने छैनन्। र यसैको तल यहाँ सेवा लेखिएको छ, सब्सक्राइब गर्न लेखिएको छ, अनसब्सक्राइब गर्न लेखिएको छ।
र यहाँ सेवाहरूमा के लेखिएको छ भने सबै कल फरवर्ड गर्न, तपाईहरूले यहाँ देख्नु भएको छ सब्सक्राइब गर्न *21* फोन नम्बर ह्याच डायल गरेर कलिङमा टच गरिदिनु भयो भने तपाईको जति पनि कल आउँछ तपाईको नम्बरमा र तपाई यहाँ जुन नम्बर दिनुभएको छ त्यो नम्बरमा सबै कल फरवर्ड भइहाल्छ। र यो सेवालाई अनसब्सक्राइब गर्न तपाईहरूले देख्नु भएको छ यहाँ एउटा कोड दिएको छ। त्यस्तै व्यस्त हुँदा फरवर्ड गर्न, फोन नउठेमा फरवर्ड गर्न, नेटवर्क बाहिर हुँदा फरवर्ड गर्न, यी सम्पूर्णको सब्सक्राइब गर्ने कोड र अनसब्सक्राइब गर्ने कोड यहाँ दिएको छ। तपाईहरू आफ्नो आवश्यकता अनुसार यसलाई अनसब्सक्राइब सब्सक्राइब गर्नुहोला। तपाईहरूले यहाँ तल देख्नु भइरहेको छ के लेखिएको छ भने मोबाइलको कल सेटिङ्सबाट पनि सजिलै यो सेवा एक्टिभेट डिएक्टिभेट गर्न सकिन्छ। मोबाइलको कल सेटिङ्समा गएर कसरी तपाईहरूले यो सेवालाई एक्टिभेट डिएक्टिभेट गर्न सक्नुहुन्छ यसको बारेमा थप जानकारी दिनको लागि मैले आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो मोबाइलको सेटिङमा जान्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो मोबाइलको सेटिङ्समा आइसकेको छु। तपाईहरू पनि आफ्नो मोबाइलको सेटिङ्समा आउनुहोला। तपाईहरू आफ्नो मोबाइलको सेटिङ्समा आइसकेपछि तपाईहरूले आफ्नो मोबाइलको कल सेटिङ्समा जानुहोला। जस्तै म आफ्नो मोबाइलको कल सेटिङ्समा गइरहेको छु। कल सेटिङ्समा जानको लागि म यहाँ मोबाइल नेटवर्कमा टच गरिदिन्छु। मोबाइल नेटवर्कमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नुभएको छ मेरो मोबाइलको कल सेटिङ्स यहाँ देखिरहेको छ, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ
केरियर रिलेटेड सेटिङ्स, यसमा तपाईहरू टच गरिदिनु होला। केरियर रिलेटेड सेटिङ्समा तपाईहरूले टच गरिदिनुहुन्छ भने केरियर रिलेटेड सेटिङ्समा तपाईहरू आइसक्नुभयो र यहाँ कल फरवर्डिङको अप्सन देख्नुभएको छ, यसमा टच गरिदिनु होला। कल फरवर्डिङको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले सिम 1मा कि सिम 2मा तपाईहरूले कल फरवर्डिङ सेवालाई एक्टिभेट गर्न चाहनुहुन्छ त्यो तपाईहरूले पहिला सेलेक्ट गर्नुहोला। जस्तै म सिम 2मा कल फरवर्डिङ सेवालाई एक्टिभेट गर्न चाहन्छु, त्यही भएर म यहाँ सिम 2मा टच गरिदिएको छु। सिम 2मा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ सेटिङ्स यहाँ रिडिङ भइरहेको छ, सेटिङहरू यहाँ रिडिङ भइरहेको छ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ रिडिङ भइसकेपछि, सेटिङ्स रिडिङ भइसकेपछि एकछिनमा यो सबै अप्सनहरू खुल्छ र तपाईहरूले आफ्नो आवश्यकता अनुसार
यी सेवाहरूलाई एक्टिभेट र डिएक्टिभेट गर्न सक्नुहुन्छ। जस्तै सधैँको लागि तपाईहरूले कुनै नम्बरमा आफ्नो कलहरूलाई फरवर्ड गर्न चाहनुहुन्छ भने त्यो नम्बर यहाँ राखेर यहाँ ओकेमा टच गरिदिनु होला। त्यस्तै तपाईहरूले यसरी नै यो सबै सेवाहरूलाई तपाईहरूले एक्टिभेट गर्न सक्नुहुन्छ।
जस्तै मान्नुस् तपाई कुनै ठाउँमा जानुभएको छ र तपाईलाई फोन रिसिभ गर्ने टाइम छैन भने तपाईहरूले यो 2 नम्बरको सेवालाई एक्टिभेट गर्न सक्नुहुन्छ।
कुनै कुराहरू तपाईले कुनै व्यक्तिलाई भन्न भ्याउनु भइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईहरूले यो सेवालाई एक्टिभेट गर्नुहोला। त्यस्तै तपाईहरूले कुनै ठाउँमा पुग्न सक्नु भइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईहरूले यो सेवालाई एक्टिभेट गर्नुहोला। यसरी नै तपाईहरूले यी सेवाहरूलाई एक्टिभेट डिएक्टिभेट गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।